दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीय सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेस बाँकेका पार्टी सभापति नारायणप्रसाद गौडेलजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
कहाँबाट सुरुवात गरौँ? पार्टी सभापति निर्वाचित भएको वर्षदेखि कि नेपालको राजनीतिमा तपाईँको प्रवेश त्यहाँदेखि कि अहिले पार्टी सत्तारूढ दलका नेताको रूपमा कुरा गरौँ, कहाँबाट सुरुवात गरौँ?
हुन्छ, मलाई जहाँबाट गर्दा नि हुन्छ।
तपाईँले सत्तारूढ दलको एउटा नेता पनि हुनुहुन्छ जिल्लाको, तपाईँहरूकै पार्टीको नेतृत्वमा सरकार छ, केपी शर्मा ओली प्रधानमन्त्री, देउवा आरजु देउवा परराष्ट्र मन्त्री, हैन, गृहमन्त्री लगायतका दलहरू सामेल भएर तपाईँहरू मन्त्रालय बाँडफाँड गरेर सरकार चलाइराख्नु छ।
हजुर हजुर।
देशको विथिति एकातिर छ, तपाईँहरू सत्तामै रमाइराखिराख्नु भएको छ, देश कता जाँदै हुनुहुन्छ?
कस्तो व्यथित होइन नै, व्यथिति के छ? त्यस्तो व्यथिति के देख्नुभयो?
व्यथिति भने देशमा आर्थिक सङ्कट छ, राजनीतिक उथलपुथल भइरहन्छ बेला बेला, हैन, सत्तामा रमाउन मात्रै रहर मान्ने नेपाली काङ्ग्रेस
यस्तो हो, राजनीति गर्ने भनेको सत्ता प्राप्तिको लागि हो।
हो।
देश चलाउने, शासन सत्ता चलाउने र शासन सत्ता चलाएर जनताको पक्षमा काम गर्ने, त्यसको लागि राजनीति गर्ने हो। मेरो बुझाइमा त्यो हो। उथल पुथल भनेको यो बहुमत छैन, अल्पमतको सरकार छ, एउटालाई एउटा जोड्नुपर्छ र कुनै पार्टीले पनि आफ्नो स्पष्ट बहुमत पाएका छैनन्। त्यस कारणले यो जोड घटाउ गर्दाखेरि एउटा पार्टीलाई लिने एउटा पार्टी छोड्ने यो प्रक्रिया नै हो, संसदीय व्यवस्थाको प्रक्रिया हो। त्यसलाई हामीले उथल पुथल भन्न मिल्दैन। तर मलाई लाग्छ जहाँसम्म
त्यो नेपाली जनताले त्यही भन्छ नि त,
होइन, त्यो नेपाली
नेपाली राजनीति गर्ने नेताहरूले पनि त्यही भन्छन्, तपाईँको पार्टीकै नेताहरूले भन्छन् त बेला बेला वक्तव्यहरू बढी।
जनतालाई भाष्य बनाइएको छ अहिले होइन। कसले के भन्छ मलाई थाहा छैन। हामी 2046 सालभन्दा पहिला हामी त्यो जनता हौँ जसले दुई ब्यान्डको रेडियो सुन्न पर्दा किन्नु पर्दा पनि पहिला जिल्ला प्रशासनमा लाइसेन्स लिनु पर्थ्यो, साइकल किन्दा एउटा लाइसेन्स लिनु पर्ने। हामी जनता आज सबको घर घरमा टिभी छ, मोबाइल छ, रेडियो छ, विभिन्न एफएम छन्, हजारौँ सञ्चार माध्यम छन्, हजारौँ पत्रिका छन्। पासपोर्ट पहिला बन्थ्यो? बन्दैन थियो नि। 46 सालभन्दा पहिला पासपोर्ट बन्दा कति कति नागरिकले पासपोर्ट पाएको थिए। यो हामीले त्यो भुलिसक्यौँ। अब सडक, शिक्षा, स्वास्थ्य कति विकास भएको छ, मेडिकल कलेजदेखि लिएर थुप्रै होइन, बाटा सडकहरू सारा आज झनै देशको कुना कुनामा बिजुली बत्ती सञ्चार छ।
यही परिवर्तनका लागि त तपाईँ दलहरूलाई जनताले अनुमोदित गर्यो, भोट दियो, सत्तामा पुर्याए।
हो गरे, तर भोट दिए पुर्याएका छन्। अहिले पनि के छ भन्दाखेरि अहिले पनि भएको छ, नभएको होइन। हामीले हिजो हामीसित केही पनि थिएन, खुला अर्थतन्त्र ल्याउँ, धेरै कुरा भयो। अब हामीलाई अझ योभन्दा धेरै चाहिएको छ, योभन्दा धेरै गर्नुपर्ने छ। त्यस कारणले योभन्दा धेरै कसरी गर्ने, अबको 10 वर्षको बाटो के हो, कसरी जाने, पार्टीलाई लाने।
त्यो विषयलाई जोडौँला म। अहिलेको अवस्था जुन छ त, राजनीतिक अवस्था, फेरि सरकार परिवर्तन हुने भन्ने हल्ला खल्ला हुन थालेछ।
अब त्यस्तो मलाई लाग्दैन। सरकार परिवर्तन भन्ने कुरा यो अब यो नेपालमा यो धेरैपल्ट धेरैचोटि यो सत्ता तलमाथि भएका कारणले यो भन्ने स्वाभाविक हो, जनतामा पनि त्यो नरेशता हो। अब
नेताहरूले नै स्पष्टीकरण, प्रधानमन्त्रीहरूले स्पष्टीकरण दिन थाल्यो, यो सरकार ढल्दैन भनेपछि यसको मतलब सरकार ढल्ने चाहिँ कता कता चर्चा परिचर्चा भित्रै चलिरहेको छ।
यस्तो हो, मलाई लाग्दैन सरकार ढल्दैन, ढल्दैन। किन ढल्दैन भन्दाखेरि तपाईँको सरकार त हिजो काङ्ग्रेस र माओवादीको सरकार थियो नि,
तर सत्तामा रहेर गर्यो कि कङ्ग्रेसले के उपलब्धि गर्यो त?
धेरै कुछ गरेको छ, के गरेको छैन, के नगरेको देख्नुभयो। एउटा कुरो के छ भन्दाखेरि सरकार बन्ने बित्तिकै
पार्टी बन्यो होला, नेता बन्यो होला, जनता बन्यो त बन्यो।
जनता के गरिदिने, जनता
जसको एक बिघा जग्गा थियो अहिले एक कट्ठा पनि बचेको छैन, अवस्था त्यो भइसक्यो छ देशका जनतामा, नेपाली जनतामा।
होइन, जनताको होइन, जग्गा कहाँ गएको छ र? जग्गा त यहीँ छ नि। जग्गा
जग्गा यही छ जनताको। अब जो एउटा किसान थियो जोसँग एक बिघा जग्गा थियो त्यो एक कट्ठा बच्यो।
सुन, म एउटा कुरो भन्छु हजुरलाई, हिजो एउटा किसानको घरमा 2 जना अथवा 4 जना दाजुभाइ थिए, अहिले त्यो किसानको घरमा गएर 20 जना भइसक्यो परिवार। त्यो बटवारा गर्दा नि त्यो जग्गा टुक्रिँदा फेरि कम भयो। जग्गा त हाम्रो क्षेत्रफल त्यही हो, हाम्रो सम्पत्ति त्यही हो।
तपाईँको कथा छुट्टै होला, यो कथा त्यो अर्कैतिर डाइभर्ट गर्न खोज्नुभयो तपाईँले। त त्यो सँगसँगै म फेरि अर्को तपाईँसँग प्रश्नमा आएँ। बाँके जिल्लाको सभापति भएको झन्डै 3 वर्ष भइसक्यो,
हुन लाग्यो हजुर।
यो 3 वर्षमा के गर्नुभयो? कहाँ यात्रा समापन गर्नुभयो? कहाँ पुग्यो पार्टी?
नै पार्टी मैले यात्रा समापन गरेको छैन।
पार्टी कहाँ पुग्यो? पार्टी कहाँ?
मैले बाँके
समापनतिर आइरहेछ त, अब बेला आइरहेछ त अब।
आइरह होला र मेरो यो कार्यकाल स्वर्णिम छ। मैले भन्नुपर्दा पनि आम बाँकेवासीले भन्ने कुरा हो, हामीले तिनटै क्षेत्रको विकास, तिनटै क्षेत्रलाई समेट्ने गरी र पार्टीलाई पनि मजबुत बनाउने गरी हामीले स्थानीय 8वटा स्थानीय तह छन्। स्थानीय तहमा प्रत्येक स्थानीय तहले आफ्नो आफ्नो, कोहीले कृषिमा बल अलिकति बढी महत्त्व दिएर काम गरेका छन् भने कोहीले तपाईँको सरसफाइदेखि लिएर वृक्षारोपणदेखि लिएर थुप्रै विभिन्न किसिमका शिक्षा क्षेत्रमा लगानी गरेका छन्, कसैले केहीमा भने विभिन्न खाले काम भइरहेका छन्, नभएका होइन।
हजुर।
तर पार्टीले एउटा निर्देशित गर्ने हो, पार्टीले एउटा पार्टीमा जाने आफ्नो पार्टी कसरी बलियो बनाउने, कसरी सङ्गठन सुदृढीकरण गर्ने, कसरी जनताको काम गर्ने र जनतामा नैरसता हुन कसरी दिन नहुन दिन लाग्ने भन्ने कुरामा हामी लाग्ने हो। तर मलाई लाग्छ हामी निर्वाचित भएर आइसकेपछि बाँकेको सन्दर्भमा गर्दा म सम्पूर्ण बाँकेवासी दाजुभाइ तथा दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु। स्थानीय तहमा जुन किसिमको जाने उहाँहरूले अपार माया गरेर जिताउनु भयो।
जसो 8वटा पालिकामा 7वटा पालिकामा तपाईँको उपस्थिति छ, एकातिर सक्रिय सदस्यहरू 8000 लगभग लगभग छन् तपाईँको क्रियाशील सदस्यहरू।
छ
यो सक्रिय सदस्यहरू 8000 छन् बाँके जिल्लामा, तर जमानत जब्त पनि हुन्छ तपाईँहरूको।
होइन, यस्तो हो यो लोक जब
एकातिर जमानत जब्त हुन्छ, अर्कोतिर चाहिँ उपस्थिति पनि सबै ठाउँ छ, तर काम केही पनि भएको छैन, जनतामा निराशा छ, सत्तामा पुऱ्याएको छ जनताले, एकातिर दण्डित पनि गरेको छ, एकातिर सत्तामा पुऱ्याएको पनि छ।
होइन काम बहुत भएको छ, होइन काम बहुत भएको छ, होइन
फेरि तपाईँहरूले काम नगरेपछि त्यही हाल अवस्था हो, फेरि जमानत जब्त हुन्छ कि?
मलाई लाग्छ यो लोकतन्त्र भनेको के हो त भन्दाखेरि राम्रो काम गर्ने सत्तामा पुग्ने हो, नराम्रो काम गर्ने भने दण्डित हुने हो। जसले जनताको मन जित्छ, जसले जनताको सामु गएर काम गर्छ, जसले जनताको सुख दुःखमा जान्छ, त्यो जनताले चुनेर त्यसलाई पठाउने हो। जो जनतामा जाँदैन, जसले सुख दुःखमा पनि काम गर्दैन, जसले जाने जिल्लाभित्रको कुनै पनि कुरालाई जाने त्यसलाई मध्यनजर गर्दैन, त्यसलाई जनताले हराउँछन्, त्यो तल बस्ने हो। यो लोकतन्त्रमा हार पनि हुन्छ, जित पनि हुन्छ। हार्दा आत्तिने, जित्दा मात्तिने होइन नेपाली काङ्ग्रेस।
तर होइन, मैले भनेको के भने क्रियाशील सदस्यहरू 8000 मान्छे, नेता कार्यकर्ता
8000 तिनवटा क्षेत्रमा ठुलो कुरा होइन नि त्यो त। यो तिनवटा क्षेत्रमा 8000
त्यत्रो ठुलो पार्टीमा 8000, त्यही त भने त्यत्रो ठुलो पार्टीमा चाहिँ यति मात्रै मान्छे भयो त, मेम्बर भयो तपाईँहरूको कम भएन?
होइन, त्यो त होइन, त्यो त क्रियाशील होइन, त्यो क्रियाशील सदस्य धेरै हो, त्यो धेरै हो। क्रियाशील सदस्य भनेको कस्तो हो भन्दाखेरि पार्टीको
तपाईँ नरहँदा पहिला कति थियो,
होइन, म रहँदा होइन, यो त हामी त्यो क्रियाशील भएर त्यही क्रियाशीलबाट चुनिएर आएका हौँ।
बढाउनु भयो तपाईँले आएपछि?
अब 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 हाम्रो क्रियाशीलको अभियान अब सुरु छ। अब हामीले क्रियाशील पुरानो नवीकरण गर्ने र अब नयाँ वितरण गर्ने हामी लागेका छौँ। अब यो चोटि कति थप्न सक्छौँ हामी। र क्रियाशील भनेको कस्तो हो त भन्दाखेरि पार्टीको सबै कुरो, पार्टीको जाने तपाईँको आदर्श, सिद्धान्त, विचार र पार्टीको जाने रणनीति बनाउन सक्ने, सङ्गठन गराउन सक्ने र पार्टीमा प्रतिबद्ध मान्छेलाई मात्र क्रियाशील सदस्यता दिइन्छ। क्रियाशील सदस्यता पहिला त हामीले पाउन पनि कति गाह्रो थियो, अब अहिले त अझ सजिलो तरिकाले अब विभिन्न दलित, जनजाति, आदिवासी होइन, पिछडा वर्ग, अपाङ्ग, महिला सबैलाई जाने मिलाउँदाखेरि अहिले सहजै रूपमा क्रियाशील सदस्यता काङ्ग्रेसमा पाइएको छ। नत्र पहिला त बडा कठिन पनि थियो, अहिले पहिला त कति थियो र थोरै एकदमै कम थियो, अब अहिले त धेरै ठुलो सङ्ख्या
कङ्ग्रेस कुनै बेला सुशील कोइरालाको गृह जिल्ला मानिन्थ्यो, पूर्व प्रधानमन्त्री, संविधानका पिता नै भन्छौँ होइन, प्रायः सबै उहाँका होइन साधकी नेता, युवा नेता पनि भन्थे उहाँलाई होइन, बेला बेला आफूलाई युवा नेता हो भन्नुहुन्थ्यो, वा युवा नेता भन्नुहुन्थ्यो।
हो। हो, एकदम सादगी नेता, सादगी नेता हो हो। बिहा गर्नु भएको थिएन, त्यही भएर युवै हो नि।
त्यो गृह जिल्ला कङ्ग्रेस चाहिँ न्यून हुँदै गएको अवस्था,
मलाई लाग्छ त्यस्तो छैन। किन छैन भन्दाखेरि
जमानत जब्त हुन्छ उहाँकै क्षेत्रमा जमानत जब्त हुन्छ भने कङ्ग्रेस चाहिँ कहाँ जान लाग्यो भन्ने चाहिँ देखिन्छ।
यस्तो हो, अब यो होइन, यो होइन, यसरी बुझ्नु जरुरी छ, यसरी बुझ्नु जरुरी छ। जमानत जफ्त हुनुको कुरो यो छुट्टै पाटो हो। किन भन्दा पहिला हाम्रो यो केन्द्रीय स्तरबाट गठबन्धनको कुरा थियो। पहिला गठबन्धन हुँदाखेरि क्षेत्र नम्बर 1 माओवादीलाई, क्षेत्र नम्बर 3 काङ्ग्रेसलाई, क्षेत्र नम्बर 2 जसपालाई। वास्तवमा यहाँ नेपाली काङ्ग्रेसले उम्मेदवारी पहिला बनाएको थिएन र 1 नम्बरमा माओवादी
नै एक नम्बर त पहिला तपाईँकै कोलपुर लगायतको पर्थ्यो, दुई नम्बर भनेको तपाईँको यो पर्थ्यो सुशील कोइराला लड्ने क्षेत्र, त्यो तिन नम्बर भनेको तपाईँको जानकी गाउँपालिका लगायतको खजुरा यिनी पर्थ्यो।
नेपालगञ्ज हो, मैले भन्दैछु हजुरलाई। 3 नम्बर भनेको जानकी बैजनाथ खजुरा होइन, त्यहाँ हाम्रो आदरणीय नेता किशोर सिंह राठौर सभामुखजी उठ्नुभयो। अनि 1 नम्बरमा महेश्वर राज गहतराज माओवादीबाट उठ्नुभयो। तर यहाँबाट इस्टाक राई जसपाबाट उठ्ने कुरो पार्टीले पहिला क्लियर गरेको हो र पछि के भयो भन्दाखेरि खास कुरो काङ्ग्रेसले यहाँ गठबन्धन गरेन। के नगरेन भन्दाखेरि काङ्ग्रेसले छोड्दाखेरि गठबन्धनको उम्मेदवार हार्छ भने केही काङ्ग्रेसले उठाइदिनु पर्यो भनेर भनेका कारणले पछि गएर अन्तिममा गएर जानेछीलाई क्यान्डिडेट उठाइयो, पार्टीले उठायो। त्यस कारणले यहाँ कुनै कार्यकर्ताले यहाँ अब हाम्रो पार्टीको कुनै उम्मेदवार छैन र पार्टीले अब हामी अरूलाई नै भोट हाल्नुपर्छ भन्ने मानसिकतामा अब पार्टीका साथीहरूको कमसेकम मनस्थिति पहिल्यै यता र उता गराइसके। त्यस कारणले पछि त्यसलाई बदल्नको लागि हामीलाई समस्या भएको हो। र मलाई लाग्छ आगामी चुनावमा 84को चुनावमा हामी जिल्लाको नेतृत्व लिने ठाउँमा रहिरह्यौँ भने हामीले 3वटै क्षेत्र, 6वटै प्रदेश र स्थानीय तह फेरि पनि हामी जिताउँछौँ। म गर्वका साथ भन्छु, तपाईँको यस जीटीभी मार्फत भन्न चाहन्छु, अब हामी रहेनौँ अथवा भोलि टिकट बाँड्दा तलमाथि भयो र जनताको जानिसलाई मन जितेको साथीले पाउनु भएन, त्यो छुट्टै कुरा होला। नत्र हामीसित त्यो दृष्टिकोण छ, त्यो भिजन छ, हामीले बाँके जिल्लालाई काङ्ग्रेसको चारतरे झन्डा र रुख फहराउन हामी एकदमै प्रतिबद्ध छौँ र सक्छौँ।
कङ्ग्रेसले गरेन, केही पनि गरेन भन्छ त।
सब गऱ्यौँ, के गरेन काङ्ग्रेसले? तपाईँलाई म आज भन्दैछु, यो जति पनि नेपालका बाटा नाला पिच भएका छन्, जति पनि बनेका छन्, सबै एडिबी कार्यक्रम सुशील कोइराला प्रधानमन्त्री भएका बेला कार्यक्रममा आएको। तपाईँ मेडिकल कलेज भन्नुहोस्, सिटिभिटीको कार्यालय भन्नुहोस्, तपाईँका यहाँ विभिन्न किसिमका जति पनि आए ती सबै काङ्ग्रेसका पाल्न आए। चाहे राप्तीको पुल भन्नुहोस्, चाहे सिक्टा सिँचाइ आयोजना भन्नुहोस्, चाहे तपाईँको राप्तीको खानेपानी यहाँ ल्याउने कुरा भन्नुहोस्, त्यो काङ्ग्रेसकै पालामा कसले गर्यो ल भन्नुहोस् त, 1 2 3 भन्नुहोस् त, सबै काङ्ग्रेसले गरेको। यहाँ कुनै पार्टीले गरेको छैन, काङ्ग्रेसले गरेको छ।
गर्यो भन्ने चाहिँ गरेको छ त, किन गरेछ?
ढुक्क साथ हामी भन्न सक्छौँ काङ्ग्रेसले गरेको छ।
अरू अरू पार्टीले पनि गर्यो त,
के गर्यो ल भन्नु, 1 2 3 के गर्यो, के गर्यो भन्ला, अब भन्ला उसले भन्ला होइन।
गरेको पार्टीले भन्छ नि त बेला बेला भनिरहेको छ नि त, प्रमाण समेत पनि दिइरहेछ नि त उहाँहरूले।
तर के हो भन्दाखेरि हामी के प्रमाण त तपाईँको सरकार कसको हुन्छ होइन, सरकार कसको हुन्छ, कसले जाने त्यसलाई जाने त्यसलाई योजनामा हाल्यो, कसले बनायो, त्यो कुरो महत्त्वपूर्ण कुरा हो। आज नेपालगञ्जमा जुन किसिमको जाने तपाईँको जाने विकास निर्माण भयो, नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति, पूर्व प्रधानमन्त्री आदरणीय व्यक्ति सुशील कोइरालाले
त्यो त आज नै भोलि भोलि नै बन्ने थियो, कुनै न कुनै सहर बन्ने थियो। एडिबीले नेपालको 5वटा सिटीलाई केन्द्रित गरेको त्यो पैसा बाँकी नभइदिए भए त बजेटै जान्थ्यो फिर्ता।
अनि त्यो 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 बनाउन पनि त्यो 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 बनाउन पनि नेपाली काङ्ग्रेसका साधकी नेता सुशील कोइरालाको नेतृत्वमा भयो नि। त्यो त विगत होइन, पार्टी सुशील कोइराला हाम्रो मात्र सबैको नेता हो।
त्यो त तपाईँले भन्नुहुन्छ, तपाईँको पार्टीको नेता हो, त्यही भएर भन्नुहुन्छ तपाईँ।
उहाँ राष्ट्रपिता के, उहाँ संविधान पिता पनि हो। उहाँले चार चारवटा प्रधानमन्त्रीले संविधान दिन नसक्दा उहाँले आफ्नो नेतृत्वमा संविधान दिनुभयो। उहाँ एकदम सफल व्यक्ति हो, उहाँ जस्तो सफल व्यक्ति कोही पनि छैन।
अनि तपाईँको पार्टीको अहिले केन्द्रीय 100 दिने अभियान कहाँ पुगेछ?
अब 100 दिने अभियान हाम्रो
पार्टी कार्यालयमा छ कि गाउँमा छ कि टोलमा छ, कहाँ छ?
होइन, तपाईँको हाम्रो प्रत्येक गाउँ गाउँमा गएको छ 100 दिने अभियान। नेपाली काङ्ग्रेस 100 दिने अभियान घर आँगनमा सदस्यता भनेर 100 दिने अभियान गाउँ गाउँमा पुगेको छ। नेपाली काङ्ग्रेस बाँकेको जाने अभियान 4 महिना अभियान हो। यो अभियान भनेको ज्येष्ठ नागरिक, महिला र युवाको योगदान बाँके काङ्ग्रेसको अभियान भन्ने मूल नाराका साथ हामी गाउँ छिरेका छौँ। अब त्यो कतिको
तर यो सँगसँगै तपाईँहरूले सबै अभियान चलाउनु भयो, जनताको अभियान चलाएको कङ्ग्रेस देखिएन नि त।
होइन, जनताको अभियानै त्यही हो नि, जनताको होइन पार्टीको।
पार्टीको अभियान चलाइराख्नु भएको छ तपाईँहरूले, जनताको अभियान खै त?
तपाईँको त्यो सुन, मेरो कुरो सुन्नुहोस् होइन, त्यहाँ त्यो अभियानमा के आउँछ भन्दाखेरि त्यहाँ के छ त, टोल टोलमा जाँदा, घर घरमा जाँदा कहाँ विकास निर्माण छैन, कहाँ बत्ती छैन, कहाँ कुलेसो छैन, कहाँ तटबन्धन छैन, त्यो सबै कुरो त्यहाँ आउने हो।
जनताको काम गरिदिने, जनताको हरेक दुःख सुखमा होइन।
हामी जिल्लामा बसेर सबै ठाउँको कुरो हामीलाई मात्र थाहा हुँदैन। त्यसकारण हामीले के हो त भन्दा जनताको घर आँगनमा गएपछि त्यहाँको सबै कुरो आउँछ।
हजुर,
त्यो सबै कुरो विकास निर्माणदेखि लिएर गर्नुपर्ने कामदेखि लिएर सबै कुरो त्यो अभियानमा आउँछ। मलाई लाग्छ हामी निर्वाचित भएर आइसकेपछि हामीले अहिलेसम्म अभियान एकदम उत्कृष्ट साथ हामीले सम्पन्न गरेका छौँ। यो पटक पनि कार्यक्रम सञ्चालन छ र हामीले यो कार्यक्रम
नारायण गौडेलमाथि एउटा आरोप पनि छ कि
के छ
अडिग नेता हो, कुरा सुन्दैन बुझ्दैन भन्छ, के हो त?
साँच्चै हो, म कुरा पनि बुझ्छु, कुरा पनि सुन्छु, तर आफ्नो अडान छोड्दिनँ।
किन छोड्दिनँ भन्दाखेरि हामीले सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ भन्ने मेरो मान्यता हो। जस्तै तपाईँको यो कुरो ठिक हो, यो कुरो गर्नुपर्छ भन्दाखेरि त्यो कुरो होइन, यो कुरो गलत हो भन्छ कसैले भने त्यसलाई म मान्दैन। किन भन्दा सही र गलत भन्ने कुरो त हामीले टिकट बाँड्यौँ, जो जिल्लाले टिकट दियो, जिल्लाले टिकट दिएको त आखिरी त्यसमा हामीले कतिपय आदरणीय नेतृत्वले हामीलाई यसलाई टिकट दिए उसलाई टिकट दिए भन्नुभएको थियो, हामीले मानेनौँ। तर त्यो त सबै साथीले जित्यो नि टिकट, त्यो त हाम्रो सही निर्णय रहेछ नि। हामीले राजनीति गर्ने, टिकट बाँड्ने भनेको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारमा हामी सत्ता चलाउनलाई राजनीति गरेका मान्छेले त जनताले मन पराएको, जनताले जित्ने मान्छेलाई टिकट दिने हो। पार्टीमा मन नपराए पनि ल्याउन सकिन्छ पार्टीको राजनीति गर्नलाई, र जनताको राजनीति र जाने समाजको काम गर्नको लागि जनताले पताएकै मान्छे चाहिन्छ, तब मात्र चुनाव जित्छ, नत्र चुनाव जित्न कठिन हुन्छ। त्यो कुरा हो मेरो। म खास अन्त अरू कुराले म त्यस्तो छैन।
कहाँ कुन रेसमा गौडेल, नारायण गौडेल हिँड्दै हुनुहुन्छ भन्ने कुरा पनि प्रश्न छ कि।
होइन, त्यो त यहाँका आम पब्लिकलाई थाहा छ। हाम्रो नेपाली काङ्ग्रेस समर्थक साथीहरू मात्र नभइकन आम बाँके जिल्लाका सम्पूर्ण आम दाजुभाइ तथा दिदीबहिनी नागरिकलाई थाहा छ त्यो कुरो। नारायण गौडेलको दौड, नारायण गौडेलको काम गराइ शैली, नारायण गौडेलको व्यक्तित्व, नारायण गौडेलको छवि र नारायण गौडेलले कसरी सङ्गठन हाँकेको छ भन्ने कुरो त अहिलेका विभिन्न किसिमका निर्वाचनबाट थाहा भइसकेको छ कि बाँके जिल्लामा एउटा काङ्ग्रेसको अहिले किल्ला भइसक्यो। त्यो त दुई चारवटा चुनाव हार्छन् जित्छन् त स्वाभाविक होला, तर लोकतन्त्रमा हार्ने जित्ने पनि हुन्छ। तर के भन्दा हामीले जुन किसिमले हामीले पार्टीलाई यहाँको जाने विकास निर्माण, यहाँको समाजलाई लिएर गएका छौँ, हामी निष्पक्ष तटस्थ तथा रूपमा हामीले लिएर गएका छौँ। हामीले तेरो मेरो दलगत भन्दा पनि सामूहिक स्वार्थलाई हेरेर काम गर्नुपर्छ, जनताको स्वार्थलाई हेरेर काम गर्ने हो भन्ने कुरो
सङ्घीय सांसदको दौडमा पनि तपाईँ पनि हुनुहुन्छ भन्ने पार्टीको।
होइन। म त हेर्नुहोस्, पहिलो संविधान सभा, दोस्रो संविधान, दुइटै संविधान सभामा मेरो समानुपातिकमा नाम गएको परेन, होइन। टिकटको सिफारिस पनि भएको पाइएन। 74मा गठबन्धन थियो, प्रदेशको टिकट पाएको थिएँ, म हारेँ, उपविजेता भएँ, होइन, केही छैन। र अहिले पनि म मेरो नाम गएको थियो, टिकट पाएन, होइन। टिकट पाएपछि त मेरो योग्यता पनि पुगेको छ, क्षमता पनि छ, काम गर्ने शैली पनि छ। र मैले गएर मेरो छोरा भतिजा नाति नातिना र मेरो घर परिवार काम गर्ने, मैले आम जनताको र साथीभाइको काम, यो जिल्लावासीको लागि काम गर्ने हो। त्यस कारणले म टिकट पाएँ भने लड्न योग्य पनि छु, दौडमा छु, दौडमा त छु नि म,
दौडमा तपाईँ हुनुहुन्छ, सङ्घीय सांसद चाहिँ अब लड्ने भन्ने योजना चाहिँ रेसमा हो,
ल दौडमा छु म, एकदम छु, रेसमा एकदम छु। र टिकट पार्टीले पताएर दियो भने जित्छु पनि, त्यो ढुक्क छु म।
किनभने एक लटमै पार्टी सभापति जितेको हो नि त।
हो, किन भन्दाखेरि मैले किन त्यो साहस छ भन्दाखेरि मैले बाँकेवासीको आम जनताको मैले मन जितेको छु जस्तो लाग्छ। किन भन्दाखेरि मैले काम गर्दाखेरि एक स्टेप माथि उठेर काम गर्छु, सबैको कुरा सुन्ने, सबैको काम गर्ने, सबैको जानिसलाई कुरालाई सम्बोधन गर्ने मेरो बानी छ। त्यसले गर्दा मलाई धेरै साथीले रुचाउनुहुन्छ।
भनेपछि पार्टीभित्र चाहिँ गुटहरू उपगुटहरू छ, काङ्ग्रेसभित्र बढी गुट छ।
हुन्छ, त्यो त यस्तो छ हेर्नुहोस्, अब एउटै पदको लागि चारजना प्रत्याशी भएपछि चारजनाले चारवटा लाइन त बनाउनु पर्यो, गुट भयो। तर चुनाव सकेपछि त्यो गुट अन्त्य हुनुपर्छ।
स्थानीय सरकारको कार्यक्रम हो यो, स्थानीय जनताको दुईटा गुनासो छ।
के छ?
कङ्ग्रेसले जब जब सत्तामा पुग्छ जनतालाई बिर्सिन्छ भन्ने एउटा आरोप, नेताहरूको एउटा आरोप, नेता बनाइदिएपछि चिन्दैन भन्ने चाहिँ एउटा आरोप। यो दुईटालाई कसरी तपाईँले सम्बोधन गर्नुहुन्छ अथवा खण्डन गर्नुहुन्छ?
अब म होइन, म एकदम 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 मैले हजुरले भनेको कुरा एकदम सत्य पनि होला, तर म के भन्न चाहन्छु भन्दा म नेता भएँ, म हिजोको नारायण गौडेल जे थियो अहिले पनि त्यही छु, जहाँ बोलाए पनि म पुगेको छु, जे भन्दा नि मैले गरेको छु, सक्ने काम गरेको छु है, नसक्ने काम मबाट नहुने काम मैले हुन्छ भन्दैन, नत्र भने मैले आफू जिल्ला सभापति भइसकेपछि साथीभाइले मलाई जिल्लामा चुनेर पठाइसकेपछि म सम्पूर्ण कार्यकर्ताको भावना बुझेर मैले काम गरेको छु। र कोही हाम्रा अथवा बाँके जिल्लाका अन्य पार्टीका अन्य जनताले पनि ल नारायण गौडेलले हामीले सुनेन, हाम्रो कुरै गर्दैन, हामीलाई जाने पार्टीगत हेऱ्यो भने कोही छ भने अर्को हजुरको इन्टरभ्यूमा आउँदाखेरि संवादमा फेरि म त्यो कुरो राखौँला कि यो मान्छे मेरो विरोधी रहेछ, यस कारणले मैले यसको गर्न सकेको रहेनछु भनेर, अन्यथा नत्र मैले गरेको छु।
संवादमा।
र अब यो गुटको कुरो जहाँसम्म गर्नुभयो तपाईँको, जस्तै हामी लड्यौँ नि, हामी उम्मेदवार 3जना थियौँ, बादशाह कुर्मीजी हुनुहुन्थ्यो, सुरेन हमालजी हुनुहुन्थ्यो, अब उहाँहरू मभन्दा एकदम अग्रज सिनियर धेरै अगाडि बढेको साथीहरू, उहाँहरू म प्रतिस्पर्धा गऱ्यौँ। फर्स्ट राउन्डमा म फर्स्टमा, सेकेन्ड राउन्डमा मलाई सुरेन दाइले नि सहयोग गर्नु, म सेकेन्ड राउन्डमा चुनाव जितेँ। र हामीले चुनाव जिते पश्चात हामीले कार्यकर्ताको माझमा, ठिक छ, कार्यकर्ताको माझमा हामी कम उपस्थित भएका हौँला, त्यो कुरो म मान्छु। किन भन्दाखेरि हामीलाई धेरै ठाउँ हेर्न पर्ने, कति मिटिङ हुन्छ, कति कहाँ जानुपर्छ, कति कहाँ जानुपर्छ, जो हिजो पदमा नरहनु दुगुर्नु र अहिलेमा फरक पर्छ। अन्यथा हामीले कार्यकर्ताको कुरा सुन्ने र हामीले परेका बेला उपस्थिति हुने, परेका बेला जाने, हामी एकदमै अहिले जति हामीले जुनसुकै कार्यक्रम पनि नेपाली काङ्ग्रेस बाँकेले अहिलेसम्म कुनै कार्यक्रम छोडेको छैन। जहाँ बोलाउनु भएको छ, जुनसुकै सङ्घ संस्था जुनसुकै कार्यक्रममा होस्, नेपाली काङ्ग्रेसले एकदम आफ्नो जाने उपस्थिति जनाएको छ, आफ्नो गर्ने काम गरेको छ। र मलाई त्यस्तो लाग्दैन यो कहीँ पनि काङ्ग्रेसको उपस्थिति छैन, यो सारा गुटबन्दीले भ्याइयो अनि यो जनताको माझ नाङ्गे जस्तो मलाई लाग्दैन। जहाँसम्म मलाई लाग्छ अहिले बाँके जिल्लामा साँच्चै हेर्ने भने 77 जिल्लामा बाँके जिल्ला सङ्गठनको लागि चलायमान छ। एनेक नै प्रकारणे भन्छ नि, जुन किसिमले होस्, जुन बहानामा होस्, बाँके जिल्लामा काङ्ग्रेस चलायमान छ, रहन्छ र हुन्छ।
हजुर, कङ्ग्रेसलाई एउटा आरोप पनि छ, कङ्ग्रेस पार्टी चाहिँ प्रतिबद्ध पार्टी होइन, कङ्ग्रेस पार्टी चाहिँ जोसँग गठबन्धन गर्छ त्यसैलाई नै धोका दिन्छ, नेतादेखि लिएर सत्तादेखि लिएर नेतासम्म।
के छ? कहाँ काङ्ग्रेसले कहिले कसले भन्यो, कसले भन्यो, कसलाई धोका दियो?
त्यो विगतमा देख्दै आएको त कहिले प्रचण्डसँग सरकार बनाउने, कहिले ओलीसँग सरकार बनाउने, युनियन के अरे तपाईँको कङ्ग्रेसभित्रका विभिन्न ट्रेड युनियनहरू छ होइन, त्यो ट्रेड युनियनको पनि एलायन्सहरू हेर्दाखेरि अनि आरोप प्रत्यारोप, जस्तो एमालेसँग गठबन्धन भयो भने एमालेकै मान्छे हार्छ, माओवादीको मान्छेसँग गठबन्धन भने माओवादीकै मान्छेले हराउने होइन भन्ने त्यो अहिले छाप बनिसक्यो काङ्ग्रेसमा।
होइन, प्रचण्ड त आफै छोड्या हो त। होइन, काङ्ग्रेसले त्यो होइन, त्यो होइन, म भन्दैछु तपाईँलाई, त्यो त म तपाईँलाई भन्छु, काङ्ग्रेसले अहिलेसम्म गठबन्धनमा कहीँ धोका दिएको छैन।
त्यो चाहिँ भन्छन् के हो, त्यो के हो प्रश्न अलिक जाउन।
हिजो माओवादीसित गठबन्धन थियो, माओवादीलाई भोट हाल्यो, माओवादीसित सहकार्य गर्यो। आज एमालेसित गठबन्धन छ केन्द्रमा, अहिले झन् विभिन्न किसिमका सङ्घ संस्था होइन, शुभेच्छा संस्थामा गठबन्धन छ।
तर एउटा यो ओली सरकारमा कङ्ग्रेसभित्रका नेताहरूले बडा प्रेसर गरिरहेछ प्रधानमन्त्री केपी शर्मा ओलीलाई, बार्गेनिङ विभिन्न बहानामा, प्रचण्डसँग पनि हुँदाखेरि बडा बार्गेनिङ गरिरहेको थियो, ओलीसँग भयो भने बार्गेनिङ गरिरहेछ, तपाईँ हामीलाई यो दिनुहुन्न भने हामी सरकार ढालिदिन्छौँ भन्ने।
हजुरले बुझ्नु पर्यो, सुन होइन न, गजब कुरा गर्नुहुन्छ। काङ्ग्रेसले बार्गेनिङ गरे अब त सबभन्दा ठुलो राजनीतिक पार्टी हो, ठुलो पार्टी हो, एमाले भन्दा पनि ठुलो पार्टी हो, माओवादी भन्दा झन् ठुलो पार्टी हो। काङ्ग्रेसको प्रधानमन्त्री हुनु पर्थ्यो नि त, हुनुपर्ने हो कि होइन? तर होइन, त्यो आरोप त जे पनि भन्छ मान्छेले भन्छ नि, आरोप लाग्दैमा त्यो आरोप सत्य हुन्छ भन्ने पनि छैन।
तर आरोप छ त त्यो कुराको आरोप।
हिँड्ने मान्छेलाई ठेस लाग्ने हो, घोडा चढ्ने मान्छे लड्ने हो। तर आफूले के गरेको छु भन्ने कुरा आफूलाई पनि हेर्न पर्यो नि। मैले सत्कर्म गरेको छु या छैन, मैले गलत गरेको छु भने म जनताको सामुन्ने, देशको सामुन्ने र जुनसुकै ठाउँमा पनि मैले आफ्नो फेस गर्ने तरिका छुट्टै हुन्छ। तर म एकदम ठिक छु भने म जहाँ गएर पनि म फेस गर्न सक्छु, कुरा गर्न सक्छु।
भनेपछि काङ्ग्रेसले कहाँ लाग्दै हुनुहुन्छ? बाँके काङ्ग्रेसलाई
बाँके काङ्ग्रेसलाई त एक नम्बर पार्टी, एक नम्बर बनाउन त्यो दिशामा लगिरहेको छु मैले। एकदम बाँकेमा न हिजो थियो न भोलि हुन्छ, त्यो किसिमले लगिरहेको छु।
84मा 7वटा पार्टीका रहन्छ काङ्ग्रेससँग? हुँदैन।
किन नहुने? म जिल्ला सभापति रहेँ भने म तपाईँको यो जीटिभीमा टेलिभिजनमा आएर फेरि पनि यस्तो किसिमले निर्धक्कसित भन्छु, म जिताउँछु।
ठिकै छ।
किनभने मेरो एउटा कुरो के सङ्कल्प के भने मेरो अरू केही पनि छैन, मेरो बिहानदेखि बेलुकासम्म जनता, नेता कार्यकर्ता र पार्टी र सम्पूर्ण कुरो त्यही हो।
नेता कार्यकर्ता पार्टी।
मेरो अरू कुनै पेसा कुनै ऊ केही पनि छैन। र मैले सबै साथीको सुख दुःख जे छ त्यहाँ गएर मैले कुरा गर्ने हो, त्यहाँ जाने हो, म मेरो काम त्यो हो। त्यसकारणले मलाई के लाग्छ भने हामीले अहिलेसम्म पार्टीको जुनसुकै साथीहरू जहाँ पनि हुनुहुन्छ, पार्टी मात्र नभइकन सिङ्गो चाहे विभिन्न पार्टीमा विचार राख्ने साथीहरू होस्, मैले गर्न सक्छु भने उहाँहरूको नै सबै काम गर्छु, मैले समग्र जनताको काम गर्छु मैले।
कार्यक्रमको अन्त्यतिर आइसकेछौँ। यति कुरा गरिरहँदा नारायण गौडेलकै नेतृत्व ठिक छ भन्ने चाहिँ कतिले मन पराउँछ?
हेर्नुहोस्, यो कस्तो भन्दाखेरि नेतृत्वको जस्तोसुकै राम्रो काम गरे पनि नेतृत्वलाई कहीँ न कहीँ एउटा न एउटा लान्छना लगाइराखेका हुन्छ। त्यो अब अहिलेको परिवेशमा मैले कतिको राम्रो कतिको नराम्रो भन्ने कुरो म आफैले भन्दा अलि नराम्रो होला। आम कार्यकर्तालाई, आम काङ्ग्रेसीलाई बुझ्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्छ कि नारायण गौडेलको काम गराइ शैली, सङ्गठन गर्ने शैली र आम जनतासित काम गर्ने शैली र सबैलाई समेट्ने शैली कस्तो छ, त्यो महत्त्वपूर्ण कुरा हो। अब म एकदम राम्रो छु, मलाई एकदम सबले मन पराएको छन् मैले भन्दा त्यो राम्रो हुँदैन, त्यो आम कार्यकर्ताले भन्ने कुरा हो।
जिल्ला पार्टीभित्र जिल्लामा असन्तुष्टिहरू पनि छ, के हो?
यस्तो छ हेर्नुहोस्, होइन असन्तुष्टि के हो, के छ भन्दाखेरि मैले भने नि असन्तुष्टि एउटा पद हुन्छ, आकाङ्क्षी 20 जना हुन्छन्, एउटाले पाउँछ 19 जना असन्तुष्टि हुन्छ, त्यो स्वाभाविक हो, त्यसलाई मैले अन्यथा लिएन।
सुन्छौँ बेला बेला, कसरी सम्बोधन गर्नुहुन्छ त्यस्ता कुराहरूलाई?
अब यो के छ भन्दाखेरि हेर्नुहोस्, सम्बोधन गर्ने कुरा के भने मैले यत्रो अघि भने नि तपाईँलाई यतिका चोटि मेरो यसरी भयो, मैले टिकट पाएन, म चुनाव पनि हारेँ कुनै दिन पार्टीमा, म विचलित भइनँ, निरन्तर लागिराखेँ, म जिल्ला सभापति भएँ। मैसित सँगसँगै राजनीति गर्ने साथीहरू कति पाखा लगाइसक्नुभयो, कति दौडमै हुनुहुन्न, रेसमै हुनुहुन्न। अब रेसमा नभएको साथीले अहिले कुरा गरेर फाइदा छैन, आफूले सङ्घर्ष गर्ने हो, कार्यकर्ता सामुन्ने जाने हो, आफ्ना कुरा राख्ने हो र कार्यकर्ताको मन जित्ने हो नि। अब मैले जबरजस्ती गरेर म सभापति हुने त थिएन, कार्यकर्ता मन जित्न पर्यो।
एकल निर्णय त हुन्न तपाईँको निर्णय एकल हुँदैन कहिले पनि।
एकल निर्णयले हुँदैन, सबैको हुँदैन, सब साथीहरूकै निर्णय हो नि त। भन्लान् कसैले एकल निर्णय गर्छ, कार्यान्वयन गर्न त गाह्रो हुन्छ नि त। सबै साथीहरूलाई हाम्रो पदाधिकारी सबै साथी बसेर हामीले डिस्ट्रिक्ट कमिटीबाट निर्णय गरेर जे पनि गर्छौँ हामी जिल्ला कार्य समिति बाँकेबाट निर्णय गरेर कार्यान्वयन गर्छौँ। त्यसकारण जिल्ला कार्य समितिको निर्णय एकल त होइन नि त्यो त। जिल्लामा बाँके जिल्लाभरिका प्रतिनिधिले निर्वाचित गरेका प्रतिनिधिहरूको एउटा जानिसलाई बैठकबाट निर्णय गर्ने कुरो त राम्रो होला नि त।
त्यो त आरोप लाग्छ त तपाईँ असन्तुष्टिहरू व्यक्त गर्छन्, पार्टी समितिले निर्णय गरिदिन्छ, यो प्रस्ताव ल्याएर राखिदिन्छ, सचिव अनि उपाध्यक्ष अनि अध्यक्ष मिलेर कोषाध्यक्ष मिलेर चारजनाले टुङ्गाइदियो भने सबै टुङ्गिँदो रहेछ भन्ने
अनि लाग्छ त्यो स्वाभाविक, मैले त्यसलाई त्यो गलत कुरा हो। त्यो राम्रो कुरो छ, त्यसमा विवाद गर्नुपर्ने कुरो छैन। त्यो सान्दर्भिक कुरो छ भने त विवादै हुन्न नि, त्यो त ओके पास हुन्छ। र मैले गलत कुरा लगाएँ भने सबैले पास गर्नुहुन्न नि, उपसभापति कोषाध्यक्ष
नेपाली काङ्ग्रेसमा लामो समयदेखि लागेका मान्छेले सम्बोधन गर्छ नेपाली काङ्ग्रेसले अब आउने 84मा
गर्छ, किन गर्दैन? युवराजलाई अहिले राष्ट्रिय सभामा ल्यायो त, दुःख गर्नुभएको थियो, पाउनुभयो। अब सबैले पाउनुहुन्न, कोही गर्दा गर्दै बाटो बिहेर जानुहुन्छ, कोही छोड्नुहुन्छ, कोही के गर्नुहुन्छ, कोहीको के हुन्छ, सबैले पाउँछन् भन्ने पनि छैन पार्टीमा। कोही साथीहरूले जिन्दगी पार्टीमा लाएर केही नपाएर जानुभएको थुप्रै साथीहरू हुन्छ, थुप्रै। सबैको माग सम्बोधन हुन्छ भन्ने छैन, नहुन सक्छ। थुप्रै साथीहरूले केही नपाएर पनि पार्टीमा, हामी पार्टीमा माननीय मन्त्री जिल्ला सभापति हुन्छ भनेर लागेको होइन, म त होइन है, म त एउटा पार्टीको विचार, लोकतन्त्र, तपाईँको जनताको अधिकार, मौलिक मानव अधिकार, बालिक मताधिकार, व्यक्तिगत स्वतन्त्रता, यी सबै कुरो काङ्ग्रेसमा छ। काङ्ग्रेस त्यो प्रतिको जानेसीलाई सूचक हो, काङ्ग्रेसको नेतृत्व त्यो उसले गर्छ भनेर हामी लागेको। हामी माननीय मन्त्री मात्र हुनलाई काङ्ग्रेस भए होइन कि, यो जनताको पक्षमा जनताको हक र अधिकार, जनताको जानेसीलाई स्वतन्त्रका लागि काङ्ग्रेस पार्टी बन्या हो। अनि माननीय मन्त्री, सभापति, मेयर हुनलाई मात्र काङ्ग्रेसमा बन्ने होइन, त्यो विचारले हो नि त काङ्ग्रेस बन्ने त।
भनेपछि काङ्ग्रेस 84मा बन्छ,
बा मजाले भन्छ,
7वटै पालिका जित्ने हो।
8वटै जित्ने हो कहाँ, 7वटा 8वटै जित्ने हो नि पालिका।
रहन्छ कि रहँदैन खतरा पनि छ त फेरि।
नै खतरा कति छैन
काम गतिविधि राम्रो छैन त काङ्ग्रेसको।
होइन। काङ्ग्रेसको जति राम्रो काम जे ल्याएको छ, जे गरेको छ काङ्ग्रेसले गरेको छ। चाहे जसले जेसुकै भनोस्, जतिसुकै काम गरेको छ यो देशमा, चाहे खुल्ला अर्थनीतिका कुरा हुन्, चाहे जुनसुकै कुरा होस्, चाहे हाइड्रो पावरका कुरा हुन्, चाहे जेसुकै विकास निर्माणका कुरा हुन्, चाहे स्वास्थ्यका नीति कुरा हुन्, चाहे शिक्षाका कुरा होस्, चाहे जुनसुकै सञ्चारका कुरा होस्, जति गराए काङ्ग्रेसले गरायो।
ल धन्यवाद छ तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिएकोमा तपाईँलाई
हस्, एकदम हजुरलाई नै एकदम धन्यवाद छ, आभार व्यक्त गर्छु। मलाई हजुरको यो टिभीमा पटक पटक ल्याएर आफ्ना विचार राख्ने जुन मौका दिनुभएको छ, म हृदयदेखि सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
हस्।
दर्शकबिन, हामीसँग आज हुनुहुन्थ्यो नेपाली काङ्ग्रेस बाँकेका सभापति नारायणप्रसाद गौडेलजी। नेपाली काङ्ग्रेस कहाँ जाँदैछ, नेपाली काङ्ग्रेसको सक्रिय सदस्यताहरू कति छ, नेपाली काङ्ग्रेस सत्तामा रहँदा के गर्यो के गरेन, त्यो सन्दर्भलाई जोडेर उहाँले निम्त्याएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझ फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।